उनलाई त त्यो भर तिमी जहाँ छौ अप्ठ्यारो अवस्थामा छौ भने हामीलाई सम्पर्क गरिदेऊ। अब तिम्रो इच्छाले नै गएकी छौ भने पनि म यसरी बसिरहेछु दाजु, म आउँदिनँ अथवा यतिन्जेलमा आउँछु भनेर हामीलाई जानकारीसम्म गराइदियो। योभन्दा अरू त हामीले के भन्नु छ र? जहाँ छु म यहाँ छु भन्थ्यो, इच्छा छ फर्केर आऊ सकेसम्म, होइन म दाजु यतिखेर मात्रै आउँछु भनेर हामीलाई जानकारी गराइदियो।
नरुनु होला है, यता पनि रोइरहनु भएको छ, सबै रुवाबासी छ। दर्शक पनि एउटा घर परिवारतिर रुवाबासी, माइतीतिर रुवाबासी, सबैतिर रुवाबासी छ। यसरी बिचरा होइन रोइरहनु भएको छ। नमस्कार।
नमस्कार।
हराउने जो चेली हुनुहुन्छ उहाँको नाम
उहाँको नाम गोमा भट्टराई सापकोटा।
गोमा
गोमा भट्टराई सापकोटा। उहाँ कहिलेदेखि हराउनु भएको?
त्यो
6 गते आइतबारदेखि, 6 गते आइतबार
यो अस्ति असोज 6 गते आइतबार।
मान्छे निकै दिन भइसक्यो है।
हजुर।
भइसक्यो। हामी एकदम खोजीमा लागेका छौँ। उहाँ जसरी पनि हामीलाई भेटियोस्, जहाँबाट भए पनि, हे भगवान् हामीलाई जसरी भए पनि भेटियोस्। साह्रै दुःख दिएकी छैन हामीले, कति गऱ्यौँ खोज्दा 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 कहीँ भेटेको छैन। जसरी भेटियोस् हाम्रो मान्छे जहाँ भए पनि ईश्वरको प्रार्थना गरिराखेका छौँ हामी।
होइन, तपाईँहरूको यो मिडियाको माध्यमबाट हाम्रो मान्छेलाई खोजी गर्न सहयोग गरिदिनु भयो होइन, सबैले सेयर गरेर सब्सक्राइब गरेर चाहिँ सबै नेपालीहरूमाझ देश विदेश सबैतिर पुगोस् र स्क्रिनमा अब फोटो तपाईँहरूले हालिदिनु भएको छ। हामी यहाँको प्रहरी प्रशासनलाई अब अहिले पनि म माइती नेपाल नै जान हुन हिँडेको कागजपत्र बोकेर, अब जहाँ नेपालमा छैनन् वा भारततिर पो पसिन् कि भनेर चाहिँ खोज्नकै लागि हामी खोजी लागि परेका छौँ। तपाईँहरूले पनि खोजी गरिदिनुहोस्।
जे सबैजनाको आँखामा आँसु देखिन्छ। दर्शकबिन परिवारपट्टि पनि बुझिदिनु होला के छ कसो छ भनेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो, धेरैले फोन पनि गर्नुभएको थियो। हामी परिवार पक्षतिर पनि आएका छौँ। तपाईँ जेठाजु होइन?
म जेठा छु, म जेठो।
जेठाजु हुनुहुन्छ। उहाँहरू पुरै अब रोइरहनु भएको अवस्था छ, सबै खोजी कार्यमा यसरी लागि पर्नु भएको रहेछ। जस्तो उहाँको बानी कस्तो कस्तो खालको थियो, के थियो?
बानी त्यस्तो के थिएन, अब बुवा बुढा भएको अब बुवा फालेर बसिरहेको थिइन् होइन। अब हामीले अब माया ममतामै थिइन्, अब त्यस्तो नराम्रो केही पनि थिएन, कहिले नराम्रो बोल्दिनँ थिइन्।
हामीले आफ्नै छोरी बहिनी जस्तो गरेर ठानेर बसेका थियौँ, मानेका थियौँ, बहिनी हो भनेर।
अब बोली सबै राम्रो थियो। अब हामी जाँदाखेरि पनि के अरे चाहिँ खाना खानुभयो भएन, अब खाना खाएर आउनुभएको भनेर सोध्थिन्। अब हामी यहाँ आउँदा कहीँ जानु छ भने पहिले यहाँ हामीलाई जानकारी गराउँदै थिइन्, म यति बजीको गाडीमा तलबाट आउँदैछु, गाडी यही बाटोबाट आउँछ, अनि यहाँ कोही म यसरी जाँदैछु, त्यहाँ जान्छु, एउटा सामान त्यो सामान त्यहाँ मलाई ठिक्क पारिदिनु अथवा म त्यहाँ आउँछु खाना पकाइराख्नु भनेर भन्दा त्यस्तो नराम्रो खराब बानी त कहीँ पनि थिएन। कहीँ पनि बाहिर उनी जाने भनेको माइत हो, अन्त कहीँ पनि जान्न थिइन्। जानु परे पनि बिना सल्लाह त गएको कहीँ पनि छैन, हामीले भेटेकै छैनौँ कहिले पनि। अब नराम्रो त्यस्तो त केही पनि हामीले त यो 16 वर्षको अन्तरालमा भेटेनौँ होइन।
कि नानीहरू के भन्छन्? नानीहरू चाहिँ कस्तो?
नानीहरू त त्यही हो नि, छोरो अहिले दार्जिलिङ पढ्दैछ, अब त्यो चाहिँ अब आफू रुन्छ, अब छोरीको त अब झन् अब अलिक सानै छ, खोइ त हाम्रो मम्मी खोइ मम्मी खोइ भनेर खोज्छ, त्यही त हो। अरू त अब के नानीहरूले त के भन्नु र, त्यही नाबालकहरूलाई
जस्तो उहाँहरूलाई हिँड्ने बेलामा म यहाँ जान्छु अथवा यसो गर्छु केही?
त्यस्तो केही पनि भनेको उसमा आएको छैन, सुन्नमा आएको छैन। सोद्धाखेरि म केही पनि भन्नु त ऊ दबाई गर्न जान्छु भनेको तपाईँहरूलाई नै बरु थाहा छ नि भनेर नानीहरू उल्टो पूरक प्रश्न अब आफूमाथि नै तेर्स्याउँछन्। अब आएको भने यहीँ हो, यहीँ जान्छु, त्यहाँ यहाँ आएर खाना पनि खाएको हो, दबाई गर्न पनि लिएर गएको हो, अनि दबाई गरेर दबाई पनि लिएर आएको छ, दबाई अहिले पनि हामीसँगै छँदैछ होइन, दबाईका रिपोर्टहरू छँदैछन्। अनि अब माइत जान्छु भने अनि अब हामीले एउटा
भतिजाले दबाई गर्न लिएर गयो भाइ, भतिजो छोरो मेरो गयो, आफै दबाई गर्न लिएर गयो।
भतिजाले अब दबाई
काकीलाई दबाई गर्न राखेर घाम भएर अनि आन्टीले फोन गरेर चाहिँ के छोरा मलाई घाम भयो भन्दा जानु जानु तपाईँ घर जानु, साह्रै घाम भयो भने तपाईँ किन बस्नुहुन्छ त्यहाँ भनेर भन्यो। आइज नानी।
अनि अब ऊ आफ्नो काममा गयो होइन, त्यस्तै त्यस्तै छ। हामीले त अब तपाईँहरूले खोजिदिन सहयोग गरिदिनु हो भने अब केही हामीले पत्ता लगाउन सक्छौँ कि हामीले त हाम्रो तर्फबाट होइन नेपालको प्रशासनलाई सरकारी निकायलाई जानकारी गरायौँ फोटोसहित। अब त्योभन्दा पछाडि त अब हामीले कहाँ जानु र खोज्न त अहिलेसम्म हामी कहीँ पनि गएका छैनौँ। अब हामीले खोज्ने भनेको त प्रहरी प्रशासन, अब चाहिँ माइती नेपाललाई पनि जानकारी गराउँ, खोजौँ भनेर चाहिँ अब अहिले माइती नेपाल जाने भनेर हिँडेको म। अहिले अलिकति तपाईँहरूले गर्दाखेरि नभए यतिखेरमा पुग्ने पनि थिएँ, तपाईँहरूले पर्खेर।
जस्तो नि तपाईँहरूलाई यस्तो भयो होला अथवा यहाँ जानुभयो होला अथवा यस्तो चाहिँ हुनसक्छ भन्ने गरेका केही?
त्यस्तो केही पनि शङ्का छैन, कसै माथि नै शङ्का छैन। यो माथि यो मान्छेसँग पो गइन् कि अथवा यहाँ पो गइन् कि भनेर त्यस्तो केही छैन। मात्रै आजभन्दा 7-8 वर्ष अगाडि उनी भाइसँगै केरलामा 6-7 महिना बसेकी थिइन् होइन। त्योभन्दा बाहिर उनी कहीँ गएको पनि छैन। भाइले नै लिएर गयो, 6-7 महिना पछाडि आफै लिएर आयो।
एक मिनट ल, यस्तो नि म उहाँसँग थोरै कुराकानी गर्छु।
त्योभन्दा पछाडि हजुर
जस्तो उहाँ तपाईँहरूसँग कुरा गर्दा होइन, कुरा गर्दा ओर्दा जस्तो भन्ने कुराहरू अहिले तपाईँलाई सम्झना आउने के के जस्तो के के सुनाउनुहुन्थ्यो अथवा उहाँलाई मनमा पीडा भएका कुराहरू भन्नुहुन्थ्यो अथवा के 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 गर्नुहुन्थ्यो?
केही भनेको छैन। त्यो दिनमा आइन् सर र उताबाट आएर दबाई खानासाना खाएर मेरो छोराले लिएर गयो दबाई गर्न। आन्टी जाउँ दबाई गर्न भनेर लिएर गएर अनि छोराले नै राखेर उसको फोन आएछ र बिर्तामोड गएछ छोरो। अनि आन्टी त्यहाँ बसेर छोरालाई फोन गरेछिन्, छोरा साह्रै घाम भयो भन्दा आन्टी जानु घर गएर बस्नु, एकछिन आराम गर्नु, त्यो दिन धेरै घाम थियो। अनि घर आइन्, घर आएर एकछिन बसेर दिदी म नभ्याउने परेँ, अब म जान्छु, मेरो दमक आमा बुवासँग भेट्न जानु छ, म जान्छु भनिन्। अनि त्यहाँबाट दाजुलाई भनिदिनु ल, रिपोर्ट ल्याइदिनु भनिदिनु ल भनिन्। ल भनेर भने। अब उता गएपछि छैन, एक दिन भयो दुई दिन भयो, फोन आउँदैन, फोन आउँदैन। अनि हामीले किन फोन आउँदैन भनेर फोन गर्दा स्विच अफ छ उनको फोन। त्यस्तै भइरहेको छ।
भनेपछि त्यति बेलादेखि अफ भएको अहिलेसम्म
अफको अफ छ, छैन, सम्पर्कमा छैन,
कहीँ कतै कतैबाट पनि फोन म्यासेज यताउता केही कसैलाई छैन है।
केही आउँदैन, केही आउँदैन, छैन। कसै न कसैलाई भनिदिए त हुन्थ्यो भन्ने भन्छौँ, छैन, कतैबाट आउँदैन।
भनेपछि यो परिवारमा अहिले अब सबैजना खोजीमा लागिराख्नु भएको छ, जे होस् गरिरहनु भएको छ है। त्यस्तो घरतिर चाहिँ जो श्रीमान श्रीमती दुईजनामा चाहिँ त्यस्तो नराम्रो हुने झगडा हुने केही थियो?
खोइ हामी यहाँ माथि बस्छौँ, थाहा छैन। अब बुवा आमा साथमै हुनुहुन्छ, हामीलाई त्यस्तो झगडा पनि भएको जस्तो लाग्दैन। छोरी जस्तो बहिनी जस्तो सोचेर हामीले पनि गरिरहेका छौँ।
खोजेको अब साधारण घराइसी अब चाहिँ हुनु लोग्ने स्वास्नीको त्यो अलग कुरा हो, तर त्यस्तो झगडा भन्ने 16 वर्षको अन्तरालमा कहिले पनि सुनेको थिएन, हामीले देखेनौँ पनि सुनेनौँ पनि। घर आएपछि लोग्ने स्वास्नीको तैँले यसो गरिनस् भनेर भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ, नत्र भने अरू कुरामा त्यस्तो केही छैन होइन। अब गाउँघरमा पनि अब तपाईँहरूले सोद्धा हुन्छ, गाउँघरमा पनि अब कमसेकम फलाना घरमा त यस्तो भयो अरे भनेर सुनिन्छ। अब त्यस्तो अब कसैले पनि सुनेको छैन र हामीले त झन् अब सुन्ने कुरो पनि आएन, सुनेनौँ पनि, भएकै छैन। नभएको कुरा कसरी सुनिन्छ र यहाँसम्म। अब घराइसी लोग्ने स्वास्नीको त साधारण भन्ने कुरा त अब जो सबैको नर्मल्ली हुन्छ त्यही हो, नत्र भने त्यस्तो कहिले पनि छैन।
भनेपछि श्रीमान चाहिँ जाँड रक्सी खाने यताउता केही?
साधारण जाँड रक्सी त अब खान्छ, अब मेरो भाइ नखाने होइन, तर जाँड रक्सी खाएर झगडा गर्दै हिँड्ने, लाप्पा खेल्दै हिँड्ने चाहिँ होइन। जाँड रक्सी त खान्छ, खानेकुरालाई खाँदैन किन भन्नु।
भनेपछि अब उहाँ यहाँबाट हिँड्नुभयो 9 बजेतिर यहाँ आइपुग्नुभयो, यहाँदेखि
यहाँबाट 11 बजी दबाई गर्न गइन्, 11:30 सायद यहाँ भएको रिपोर्ट अनुसार 11:30 कन्काई नगर हस्पिटलमा चाहिँ अब बिल काटेको छ, दबाई गरिन्। अनि 12:30 बजी आइन्, 12:30 बजी पछाडि 1 बजीतिर आइपुगिन् भनौँ न घरमा। अनि अब गर्मी थियो, अनि के भयो कान्छी भनेको रिपोर्ट त भरे 4 बजी पछाडि मात्रै आउँछ अरे ब्लडको रिपोर्ट भनेर भने, ए भनेर भने बस त भन्यौँ। हामीले चिया खाजा उनीहरूले पनि बनाइन्, अनि चिया खाजा खायौँ। अनि खाएपछि दिदीलाई भनिछन्, दाजु यो दाजुलाई भनिदिनु न, दाजुले चाहिँ यो दबाईको के अरे रिपोर्ट ल्याइदिएर अनि दबाई लेखाएर दबाई ल्याइदिनुहुन्छ, म माइत पुगेर आउँछु, मसँग 2-3 दिन खाने दबाई छँदैछ, अनि आउँदाखेरि जाँदाखेरि निस्किन्छु। अनि कहिले आउँछु भन्दा मङ्गलबार आउँछु। मङ्गलबार आउँछु चाहिँ माइत जान्छु भनेर गएकी बुहारीलाई सधैँ सधैँ हामीले फोन गर्ने कुरो त आएन, फोन गरेनौँ। अनि मङ्गलबार जब बेलुका यहाँबाट उँधो झर्ने गाडीहरू चाहिँ सबै गइसकिने बेला भयो, एउटा लास्ट गाडी मात्रै बाँकी छ। त्यसो गर्दा पनि मान्छे अनि पो घरमा मान्छे कान्छी आइपुगिन् भनेर सोद्धाखेरि आएकै छैनन्। अनि उहाँ घरबाट हामीलाई बुवा आमाले सोध्नुहुन्छ त्यहाँ आइपुगी भनेर, आएकै छैन। अनि पो खोजी गर्दै जाँदाखेरि अब एकपल्ट माइतीमा सोध्नु त माइतीलाई के रहेछ, के आज नआउने रहेछन् कि भनेर भन्दा चाहिँ अनि उनीको फोनमा फोन लाउँदाखेरि फोन लागेन। अनि फोनको फोनमा फोन लागेपछि नि माइतीलाई सोद्धाखेरि माइती चाहिँ यहाँ त आएकै छैन भन्नुभयो। त्योभन्दा अगाडि हामीले जानकारी सोधेका थिएनौँ, 2 दिनसम्म चाहिँ हामीले सोधेनौँ। माइत गएको जान्छु भनेकी थिइन्, माइत गइन् होला, जान्थिन् सधैँ पनि, आउँथिन् समयमा।
त्यस दिन पनि आउने दिन भनेको मङ्गलबार उनले यहाँबाट बिदै मागेर गएकी, तल आमासँग पनि बिदै मागेर आएकी। यहाँ पनि दिदीलाई म मङ्गलबार मात्रै फर्किन्छु है दिदी भनेरै गएकी। अब त मङ्गलबारसम्म खोज्ने कुरो त आएन। एकैचोटि अब मङ्गलबार बेलुका पनि नआउँदा चाहिँ अनि मात्रै हामीले खोजी कार्य सुरु गऱ्यौँ।
जस्तो भतिज भन्दा हजुरको छोराले पुर्याउनु भयो उहाँ, जो अस्पताल पुर्याउनु भयो, त्यसपछि उहाँ आफ्नो काम भएर जानुभयो।
छोरा हजुर हजुर आफ्नो काममा अब होइन, उसको काम बिर्तामोडमा काम थियो, बिर्तामोडमा काममा गयो, उसको कामको समय भयो। अनि बेलुका चाहिँ अब खोइ आन्टी भनेर सोद्धाखेरि आन्टी त अनि दमक गइन् भनेर भन्यो। बेलुका 8 बजीतिर आयो काम सकेर, ड्युटी सकेर। अनि म खोइ आन्टी भन्दाखेरि आन्टी त कहाँ बसिन् त, दमकतिर पो गइन् त भनेर ए भनेर भने। अनि के रिपोर्ट आयो भनेर सोध्यो छोराले, सोद्धाखेरि यस्तो यस्तो रिपोर्ट आयो, दबाई दिइरहेछ, पर्सि आउँछिन् अरे, आउँदा चाहिँ दबाई लिएर जाने अरे, अहिले खाँदै गएर त्यो दिनको दबाई त थियो उनको झोलामा चाहिँ छ भन्दै हुनुहुन्थ्यो भनेर भन्यो। त्यति नै हो, त्योभन्दा बढी त अब छोराले पनि सोधेन, चाहिँ हामीले पनि अब खोजेनौँ। कुराहरू त्यति हो।
भनेपछि अब त्यहाँदेखि यता तपाईँहरूले खोजी कता कता गर्नुभयो?
खोजी हामीले अब इलाका प्रहरी कार्यालय सुरुङ्गा, इलाका प्रहरी कार्यालय दमक, अनि त्यस दिन अब यहाँ घरबाट हिँडेको 2:29 39मा यहाँबाट हिँडेकी थिइन्। अनि अब समय लोकेसन हेर्दै जाँदाखेरि 2:54 बजेर 16 मिनटमा पूर्व जाने एउटा पश्चिम जाने एउटा गाडीमा चढेकोसम्म भेटिन्छ, देखिन्छ, त्यो देखिन्छ।
चढेकोसम्म।
त्योभन्दा बढी हामीले अहिलेसम्म कोही पनि पत्ता लगाउन सकेका छैनौँ।
जस्तो हस्पिटल जानुभयो, हस्पिटलमा चेकअप गराउनु भयो, ढिलो रिपोर्ट आइपुग्ने पऱ्यो भने पछाडि भतिज आफ्नो काममा बिर्तामोड जानुभयो, उहाँ यहाँ आउनुभयो, उहाँ चाहिँ यहाँ आउनुभयो घरमा।
जानुभयो, आउनुभयो, यहाँ घरमा आउनुभयो
अनि यहाँबाट 12:30तिर निस्किनु भयो, ए 2:30 बजीतिर यहाँबाट निस्किनु भयो, त्यसपछि गाडी चढेकोसम्म देखियो।
2:30 बजीतिर निस्किनुभयो, देखिन्छ। 2 बजेर 39 मिनट के अरे 54 मिनट 16 सेकेन्डमा अब ट्राफिक प्रहरी कार्यालय सुरुङ्गाको क्यामेराले खिचेको उसमा एउटा फुटेज देखिन्छ। त्योभन्दा बढी हामीले अहिलेसम्म केही पनि भेटेका छैनौँ।
ठिक छ। अब धेरै नेपालीहरूले देश विदेशदेखि हेर्दै हुनुहुन्छ, अन्तिममा जाँदा जाँदै उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई हामीले भन्नुपर्ने तपाईँहरूले सबैले यो कुरालाई सेयर गरिदिनुहोस्, सब प्रत्येक नेपालीमा पुर्याइदिनुहोस्। अनि तपाईँहरूले पनि काहीँ देख्नुभयो भने होइन, नजिकको प्रहरी कार्यालय, स्क्रिनमा दिएको नम्बर, हामीले पनि फेसबुकमा दिइहालेको नम्बर अथवा अझै पनि म भन्छु मेरो आफ्नो नम्बरमा सम्पर्क गरिदिनु होला, हामीलाई जानकारी गराइदिनु होला। र उनलाई पनि यो भिडियो हेरिन् भने यदि तिमीलाई काहीँ अप्ठ्यारो परेको छ, काहीँ समस्यामा परेको छ भने भनिदेऊ, हामीसँग सम्पर्क गरिदेऊ।
अन्त भाइ, अब भाइ पनि दाजु पनि उतै हुनुहुन्छ,
नरुनु होला है, अहिले पीडा छ एउटा घरमा सबैजना रोइराख्नु भएको छ दर्शकबिन। अब होइन, अब सबैले सेयर गर्नुभयो, सबैले अब उहाँले नै हेर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उनलाई त त्यो भर तिमी जहाँ छौ अप्ठ्यारो अवस्थामा छौ भने हामीलाई सम्पर्क गरिदेऊ। अब तिम्रो इच्छाले नै गएकी छौ भने पनि म यसरी बसिरहेछु दाजु, म आउँदिनँ अथवा यतिन्जेलमा आउँछु भनेर हामीलाई जानकारीसम्म गराइदेऊ। योभन्दा अरू त हामीले के भन्नु छ र? जहाँ छु म यहाँ छु भनिदेऊ, इच्छा छ फर्केर आऊ सकेसम्म, होइन म दाजु यतिखेर मात्रै आउँछु भनेर हामीलाई जानकारी गराइदेऊ।
नरुनु होला है, यता पनि रोइरहनु भएको छ, सबै रुवाबासी छ दर्शकबिन। एउटा घर परिवारतिर रुवाबासी, माइतीतिर रुवाबासी, सबैतिर रुवाबासी छ। यसरी बिचरा होइन रोइरहनु भएको छ। के भन्नुहुन्छ तपाईँ अन्तिममा?
कान्छी तिमी कहाँ छौ बाबा, के गर्दैछौ, कस्तो अवस्थामा छौ, हामीलाई सम्पर्क गरिदेऊ बाबा, जसरी भए पनि तिमी आऊ, तिमी जे भन्छौ हामी त्यही गर्न तयार छौँ भन्छौँ हामी। जस होइन हामीलाई नि बरु सम्पर्क गरिदिनु भने दाजु पनि उतै हुनुहुन्छ, कति खोजिराख्नु भएको छ बाबा, दाजुलाई भए पनि सम्पर्क गर, किन यसो गरेर हिँड्यौ बाबा, तिमी कहाँ छौ, कस्तो स्थितिमा छौ, जस्तो स्थितिमा भए पनि हामी लिन आउँछौँ बाबा, जसरी भए पनि फर्केर आऊ।
नरुनु है, रुनु हुँदैन है।
छोराछोरी आउँछन्, काकु आउनुभयो काकु आउनुभयो भन्छन्, छोराछोरी पनि उसै गर्छन्, उसै रुन्छन्, छोरी पनि मम्मी आइपुगेन भन्छन्। जसरी भए पनि जसरी भन्छन् बाबा तिमी कहाँ छौ, जसरी भए पनि आऊ बहिनी, कहाँ कस्तो स्थितिमा छौ, म त्यही भन्न चाहन्छु।
ठिक छ। अब तपाईँहरू पनि कसरी हुन्छ आफूले अलि सम्हालेर होइन, तपाईँ त झन् घरको एउटा गार्जन हुनुहुन्छ, तपाईँले अरूलाई पनि सम्हाल्नुपर्छ, आफूले नै यसरी रुनुभयो भने त अरूलाई पनि झन् नराम्रो लाग्छ।
हजुर के गर्नु, मनले मान्दैन, आफू सम्हालिन त खोज्यो तर मनै नमानेर त।
यसरी अब एकाएक बेपत्ता हुनु होइन, यो अब खोजी कार्य यत्रो गर्दा पनि नभेट्नु भनेको यो त एउटा अचानकै भयो। त्यही भएर अब तपाईँहरू पनि रोइराख्नु भएको छ सबैजना, अब होइन।
हजुर, अब के भन्नु हो भाइ, भन्नै म सकिरहेको छुइनँ सर। अब के भन्नु, अब त हामी तपाईँ अब त्यही हो, हाम्रा आफन्त कसैकोमा छिन् अथवा उनी कहीँ अप्ठ्यारोमा परेकी छन्, केही भएको छ भनेदेखि तपाईँ मलाई यो परेको छ भनेर भनिदिनु। हामी जहाँ छिन् जस्तो अवस्थामा छिन् हामी लिएर आउँथ्यौँ। अब के भन्नु र त।
दर्शकबिन जति सक्नुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला, सबै नेपाली माझ पुर्याइदिनु होला। एउटा परिवार रोइरहेको अवस्था छ, एउटा परिवारको सदस्य हराएको छ। मैले भन्ने कुरा भनिसकेँ, बुझ्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो। जति सक्दो सबै माझ पुर्याउनु होला यो भिडियोलाई। र उहाँ कतै अप्ठ्यारामा पो पर्नु भएको छ कि, उहाँ कतै अब नेपालमा अहिले यो समयमा अलिकति गाह्रो अवस्था छ, यस्तामा बेलामा कतै अपहरणमा पर्नुभयो कि अथवा कतै अप्ठ्यारोमा पर्नुभयो कि, त्यो पनि एउटा परिवारहरूले शङ्का गरिराखेको अवस्था छ। त्यो कारणले तपाईँहरूले कसैले देख्नुभयो भेट्नुभयो भने पनि सम्पर्क गराइदिनु होला। कसैलाई थोरै पनि अलिकति शङ्का लाग्छ यहाँ चाहिँ यस्तो छ है भन्ने जस्तो लाग्छ भने पनि तपाईँहरूले त्यो सम्पर्क नम्बर अगाडि स्क्रिनमा दिएको यो नम्बरमा कन्ट्याक्ट गरिदिनु होला। हामी सक्ने जति, हामीले गर्ने जति गर्छौँ। जुनसुकै ठाउँमा, विश्वको जुनसुकै ठाउँमा पनि भए पनि हामी त्यहाँसम्म आइपुग्नेछौँ, देखाउनेछौँ। म समीर सुवेदी अहिलेको लागि बिदा चाहन्छु। तपाईँहरूको साथ र सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूले सपोर्ट गरे पछि आजसम्म नभेटिएका कुराहरू छैनन्। धेरै तपाईँहरूले गर्दाखेरि हामीले होइन धेरै थोक भएको छ। त्यही भएर यसमा पनि ठुलो आशा छ। परिवार रोइरहेको अवस्था छ, छोराछोरी साना साना नानीहरू पनि आमालाई खोजेर रोइरहेको अवस्था छ। त्यही भएर यसरी अब परिवारमा उहाँहरूको आँखामा आँसु यति धेरै आउनु भनेको परिवारमा कति धेरै चिन्ता छ, माइतीमा उस्तै छ। तपाईँहरूले सोच्नुहोला, आफै गर्नुहोला। हस्, thank you so much.